आज म तपाईहरुलाई तरकारी होइन फूलहरू देखाउन चाहन्छु। किनभनेदेखि अब ग्रीष्म ऋतु लाग्यो, बसन्त ऋतु आयो। बसन्त ऋतुमा धेरै फूलहरू फुल्छन्, न्यानो हुन्छ, तापक्रम ठिक्कको हुन्छ। त्यसैले आज म तपाईहरुलाई मेरो कौसीमा कस्तो कस्तो फूलहरू फुलिरहेछ देखाउँछु है, हेर्नुहोला। तर त्योभन्दा अगाडि पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन परेमा लाइक गरिदिनु होला र केही भन्न छ अथवा मन पर्यो भने केही लेख्न मन पर्यो भने कमेन्ट गरिदिनु होला। ल अब हामी लागौँ है त फुलहरू हेर्न। ल हेर्नुहोस् त, यो चाहिँ पोर्चुला। अब धेरै जसो नेपालीहरूले यसलाई 12 बजे फुल भन्छन्। यसको रङ विभिन्न हुन्छ, यो सिङ्गल हो, डबलमा विभिन्न कलरको मिक्स कलरहरू पनि हुन्छ। यो अलिक गर्मी ठाउँकै खासमा मन पराउने, गर्मी मन पराउने बिरुवा हो, फुल हो हैन। अब यसकै भेराइटी यहाँ पनि छ, तर अब यो फुल्न अहिले अलिक सकेको छैन, कोपिला लाग्दैछ हैन। पिटुनिया आफै उम्रेको हो कि यो गमलामा, तर कस्तो मिठो कलरको छ हेर्नु त, कस्तो मिठो कलर छ। बोट पनि सानो छ, त्यस्तो ठुलो छैन। अनि तल अस्ति रोपेको पिटुनिया ढकमक्क फुलेको थियो, पानी परेर सबै लेतेपेते बनाइदियो। यो हो बगनबेलिया, एकचोटि त फुलिसक्यो यो। यो लगभग 12 मास फुल्छ, तर पनि अहिले जस्तो राम्रो अरू बेला फुल्दैन। जाडो महिनामा त यो काठमाडौँमा एकदमै राम्रो फुल्दैन, तराईमा फुल्छ यो बगनबेलिया डबल, एकदमै गुच्छा गुच्छा भएर फुलेछ। यो पनि बगनबेलिया हो सिङ्गल, तर यसको पनि मिठो छ कलर। चाहिँ थाइपालुङ्गो हो, यो पोहोरको बिरुवा हो, छिप्पेको बिरुवा। अनि कस्तो राम्रो फुलेछ, यसको बिउ पनि लाग्छ। अस्ति नै पोहोर पनि बिउ लागेको थियो गेडा, तर त्यो पाक्यो पाकेन मैले यादै गरिनँ। यो पनि थाइपालुङ्गो हो, तर यो चाहिँ पोहोरको हो। अब यसपालि चाहिँ यसलाई म बिउ पकाउँछु, कस्तो हुँदो रहेछ। चाहिँ नर्सरीबाट यसैपल्ट ल्याएको हो, भर्बिना भन्छ क्यारे। यसको अस्ति नर्सरीबाट ल्याउँदाखेरि जुन फुलेको फुलहरू थियो मैले सबै टिपेर फालिदिएँ, किनभने त्यो अलि न्युट्रिसन बढी तान्छ र फुलहरू फुल्दैन। हुन त बिउको लागि त्यो सुकेको पनि राख्दा हुन्छ, यसको बिउ पनि निस्किन्छ, तर मैले चाहिँ राखिनँ। यसको नाम मलाई थाहा छैन है, यो के फुल भन्छ। यसको त तराईमा विभिन्न भेराइटीको प्रायः जसो ट्रपिकल देशहरूमा जस्तो इन्डियामा, थाइल्यान्डमा कता कता राम्रोसँगले फुल्छ, साउथ एसियन कन्ट्रीहरूमा पनि। पहाडमा चाहिँ यो एकदमै गाह्रो गाह्रो भएर फुल्ने हो। मैले यसको इम्प्रुभ भेराइटी, हाइब्रिड र डबल एकदमै मजाको ल्याएको थिएँ, एकदम ड्वार्फ भेराइटीको, तर त्यो बोट एक दुईपल्ट फुलेर मऱ्यो। अब यो रह्यो, यो चाहिँ फ्युसिया, यसको सिङ्गल पनि हुन्छ, यो चाहिँ डबल हो। अनि कलर पनि थरी थरी थरीको हुन्छ, सेतो हुन्छ, चिर्के मिर्के हुन्छ हैन। यो चाहिँ एकदमै जोगाउनुपर्छ यसलाई, धेरै पानीले कुट्नु हुँदैन, अत्यन्त घाममा नि यो राम्रो हुँदैन। तराईतिर यो फुल्न गाह्रो हुन्छ, त्यसैले तराईमा नरोप्दा नि हुन्छ, निकै गाह्रो हुन्छ है। एकदमै राम्रो छ, हेर्नु कस्तो राम्रो झुपुक्क हल्लिरहेछ हैन। यो नेस्टार्टेम भन्छ, यो पनि गर्मी मन नपराउने फुल हो। चिसो ठाउँमा पहाडतिर यो खासै एकदम स्याहार गर्नु पर्दैन। घुरेनतिर यसो बाहिरतिर छेउछाउमा अलिकति चिसो हुने ठाउँमा यो आफै सप्रेर आउँछ, एकदमै राम्रो। यसको पनि विभिन्न कलर किसिमको कलर हुन्छ। मसँग यो एउटै थियो, एकदमै राम्रो हुन्छ, यो बाह्रै मास फुलिरहन्छ है यो। ल हेर्नु, यो हेर्नु न, यो मैले यस्तो कन्टेनरमा यस्तो गमलामा रोपिदिएँ यसलाई, सायद यो गमला बलियो होला। यो बोन्साई पिपलको, अस्ति त हड्डी मात्रै थियो, अहिले कति राम्रो भएछ हेर्नु त। आहा, बोन्साई पिपल एकदमै सप्रेर आएछ है, हेर्नु। नयाँ जेरेनियम नयाँ मैले हाँगा सारेकोहरू हो यिनीहरू, एकदम हरियो पात छ। अब यसको फुल्ने बेला भयो, यसको कोपिलाहरू आउँछ। यो अहिले पुरानो बोट हो, अब यसलाई पनि म अब अर्को गमलामा कटिङ गरेर सार्छु। अब यो फुल्न थाल्छ, त्यसपछि यसलाई म सार्छु अनि राम्रो देखिन्छ नि।
यो लालुपाते चाहिँ धेरै खप्ने रहेछ, पुसदेखि फुलेको, अब वैशाख पनि जान आँटिसक्यो, फुलेछ फुलेछ हेर्दै यहाँ पनि छ, कति राम्रो छ, पात पनि झर्दैन। अनि सँगैमा हेर्नु गुलाब, लहरे गुलाब मजाले फुलेछ। सेतो, मलाई सेतो गुलाब कस्तो मनपर्छ, हेर्नु त कस्तो। अस्ति हावाले लडाएर, अहिले त यस्तो गमला बनाएर, गमला नयाँ प्लास्टिक गमलामा माटोकोमा राख्नु ढल्ने बित्तिकै फुटिहाल्छ, मर्ने गरी थिचिदिएको छ ब्लकले। अब यो रह्यो यो हिबिस्कसको एउटा भेराइटी, लाम्चो खालको, यो पनि एकदम ट्रपिकल प्लान्ट हो, गर्मी मन पराउने, ह्युमिडिटी मन पराउने होइन, न्यानो मन पराउने। यो पनि दुईचोटि लडायो हावाहुरीले, अनि मैले साह्रै दिक्क लागेर बल्ल बचाएँ, किनभने यहाँ गाह्रो हुन्छ यसलाई बचाउन। तराईमा त फेरि केही गर्नु पर्दैन, आफै यसलाई मल पनि गराउनु पर्दैन, यहाँ चाहिँ धेरै गाह्रो हुन्छ, यो घाम लागिरहन्छ यहाँ, त्यसैले मैले यहाँ राखेको छु। यसलाई पनि मैले तिनवटा ब्लकले थिचेको छु। यो भयो हिबिस्कस एउटा जात। अब अर्को यहाँ हेर्नु, पहेँलो पनि फुलिरहेको छ हिबिस्कस होइन, कस्तो राम्रो छ। यो दुई किसिमको दोस्रो जात। अब अर्को हेर्नुहोस्, यहाँ म यसलाई घुमाउँछु, यो भित्रपट्टि फुलेछ, यो पनि हिबिस्कस हेर्नु, रातो खालको सिङ्गल, कति राम्रो छ। तिन थरीको हिबिस्कस भयो। अब यो अर्को पनि छ हिबिस्कस, तर यो चाहिँ डबल हो, धेरै फुल्नै सकेन यसले, चार पाँचवटा फुल्छ अनि फुलेकै छैन यो, खालि हाँगा यसरी आउँछ, कोपिला खै लागेको देख्दिनँ। अब यो पनि तर हेर्दाखेरि ग्रिनरी चाहिँ राम्रो देखिन्छ। झ्याप्पै मैले बेसरी कटिङ गरिदिएको छु, हेर्नु तल गमलासहित राम्रो देखेछ होइन। बोटको जेरेनियम हो, हेर्नुहोस् कति राम्रो छ। यो छेउमा हेर्नु त अर्को फुल चिन्नुहुन्छ भन्नु है, चिन्नुहुन्छ भने। यहाँ पनि छ। ए मलाई यो फुल राम्रो लाग्छ। यसको हाइब्रिड खालको पनि रहेछ होइन, नर्सरीमा देखेको थिएँ, तर यो चाहिँ जङ्गली हो है, जङ्गली हो। यसको ठुलो झ्याङ झाडी हुन्छ, पानी नजम्ने ठाउँ, चिसो ठाउँ, पहाडतिर प्रायः म देख्छु है। यो झाडी हुन्छ यसको, बाक्लै काँडा पनि हुन्छ बोटमा भित्रभित्र। अनि यो झाडी हो एक प्रकारको, तर फुल राम्रो फुल्छ। यसको एकदम स्ट्रङ हुन्छ गन्ध, पातै चुडाएर सुँघ्नुभयो भने होइन, तर राम्रो छ नि। ए यहाँ हेर्नु, यो साल्भिया, साल्भिया यो वर्षको दुईचोटि राम्रो फुल्छ। अहिले अब यो बसन्त ऋतुमा फुल्छ, न जाडो न गर्मीको ठिक्कको मौसममा। र यो अनि त्यसपछि आएर असोज, भदौ असोजतिर एकदमै राम्रो फुल्छ है, यो दुईचोटि फुल्छ। यसको बिउ आफै छिप्पेर झरेर मैले यहाँ यसरी फालिदिएको छु, पनि उम्रिन्छ, हाँगा पनि सर्छ, तर हाँगा सर्नु एकदमै गाह्रो हुन्छ। यो सर्छ, एकदमै गाह्रो हुन्छ, धेरै उ गर्नुपर्छ, दुःख गर्नुपर्छ, कहिले कुहिन्छ कहिले के हुन्छ। यो पनि एकदमै राम्रो। मसँग रातो भेराइटी पनि थियो, रातो चाहिँ सबै मासियो छैन, अब यति मात्रै। यो आफै उम्रेको, यो किनेर ल्याएको होइन, उम्रेको मैले सारेको है। यस्तो राम्रो छ। गमला धेरै ठुलो छैन, अनि यसलाई पनि त्यति साह्रो डाइरेक्ट घाम मन पर्दैन र मैले यसलाई स्याडोमा राखेको छु, छायामा। हेर्नु छाया पर्छ यहाँ, यसमा घाम लागेको छैन। अब यहाँ हेर्नु भिन्का, बाह्रमासे फुल पनि भन्छ के अरे। यो पनि गर्मी ठाउँको हो, ट्रपिकल प्लान्ट हो। गर्मी ठाउँमा तराईतिर यसलाई रोप्नु पनि पर्दैन, आफै बिउ झर्छ, उम्रिन्छ, घरको छेउछाउमा त्यत्तिकै उम्रिएर आउँछ, बाटोतिर पनि उम्रिन्छ। यो भेराइटी चाहिँ भनौँ न वाइल्ड भेराइटी जस्तै हो एक प्रकारले, हाइब्रिड होइन। तपाईँलाई म यसको हाइब्रिड पनि देखाउँछु। एकदमै गाह्रो हुन्छ त्यो हाइब्रिड, एकपल्ट फुल्छ नर्सरीबाट ल्याएपछि, अनि त्यहाँबाट अर्को साल त के हुन्छ हुन्छ। यो अति राम्रो फुलेको छ। अस्ति जाडोमा त बोट कक्रकै भएको थियो, अब अहिले गर्मी लागेपछि हेर्नु कस्तो राम्रो। यहाँ चाहिँ लगभग अब हेर्नु यहाँ घाम, अब एकछिनमा घामले मजाले भेट्छ, दिनभरि बेलुकासम्म घाम आउँछ। त्यसैले मैले यो गर्मी ठाउँको भएर गर्मी एरियामा राखेको छु।
ल हेर्नुहोस्, यही हो हाइब्रिड भिन्का।
यो हाइब्रिड हो, दुईटा बोट ल्याएको थिएँ, एउटा त मरि नै गयो। यो चाहिँ एक वर्ष भयो लगभग, पहेँलो हुन्छ। दुनियाँभरको मल लाउँदा पनि भएन, बडो मुस्किलले एउटा फुलिरहेछ है। यही हो।
यो फुल्न थालेको लगभग महिना दिन होइन, 2 महिना नै भइसक्यो। पिटुनिया विभिन्न रङको मिठो मिठो कलरको थियो। अब यी पानी परेर हावाहरूले छताछुल्ल पारेछ, यस्तै भाँचेको छ। तर यो पानीले नकुटेको भए अझै राम्रो, अझै फुल्थ्यो एक महिनासम्म। अब अहिले ठिकै छ, अब यो सिजन पनि जान लाग्यो, त्यसैले मैले यसलाई यत्तिकै छोडिदिएको छु। बिउ लाग्यो भने टिपेर राख्छु, तर यो हाइब्रिड हो, खासै बिउ चाहिँ यसको लाग्दैन। कस्तो मजाले झुन्डेछ। यो मसिनो चाहिँ फुल हो, यो कपाल बाटेको जस्तो चाहिँ पात हो। यसको सर्ने भनेकै यो छ नि, योहरू यो पात हो। यसलाई तपाईँले भुइँमा यसरी ठाडो गाडिदिनु भयो भने मजाले जरा आउँछ, नगाडेर त्यत्तिकै फाल्नु भने यसले जरा लाउँछ। एकदमै राम्रो लाग्छ मलाई यो फक्सटेल। अब यो हेर्नु, यो फुल फुल्दा चाहिँ कस्तो राम्रो, कति राम्रो छ होइन, सानो सानो भने कति क्युट होइन, कस्तो राम्रो देखिन्छ होइन झुन्डेको देख्दाखेरि। ठुलो फुलै हुनुपर्छ, परबाट देखिने हुनुपर्छ भनेर होइन, हेर्ने नजरमा फरक पर्छ। कसैले सानो फुललाई पनि आहा कति राम्रो भन्छन् होइन। यो चाहिँ यसरी लहरा यति माथिबाट झरेछ हेर्नु न, यसरी झरेको छ लहरे प्लान्ट। कस्तो लाग्यो तपाईँहरूलाई? यो स्पाइडर प्लान्ट त नमन पराउने सायद कोही पनि हुनुहुन्न होला। त्यस्तो विधि एकदमै स्याहार गर्नु पर्दैन, यो इजी ग्रोइङ हो। एकदमै धेरै धेरै मल लगाइराख्नु, गोडिराख्नु पनि पर्दैन। बेला बेलामा सुकेको पातहरू झिकिदिनुहोस्, यसको बच्चा यसरी निस्किन्छ लामो भएर, अनि यो यसरी निस्किन्छ होइन। त्यहाँबाट अर्को फल्छ। यी जस्तो यो त्यो मेन बोटबाट यो निस्केको, यो हेर्नु है, माकुरा झुन्डेको जस्तै झुन्डेको छ, पिङ खेल्छ नि होइन। हेर्नु है कस्तो राम्रो छ, कस्तो राम्रो देखिन्छ क्या। ल हेर्नुहोस् यसलाई, गाउँलाई यसको सुन्दर पक्ष भनेकै यही हो, झुन्डिँदा राम्रो देखिने। ल यतातिर हरियाली छ, हरियाली हरियो छ, यता पनि हरियो छ है। ल कस्तो मन खुसी हुन्छ नि हरियो देख्दाखेरि होइन। आहा, ल हेर्नु, हाहा। अब यिनै हुन् मसँग भएका फुलहरू अहिले फुलिरहेको। तपाईँहरूलाई कस्तो लाग्यो मेरो यो भिडियो होइन? तपाईँहरूसँग कस्तो कस्तो फुल छ, तपाईँले पनि आफूले यसो दुई चारवटा गमलामा घरमा फुलहरू लाउनु भने मनै खुसी हुन्छ र फुलले सधैँ खुसी दिन्छ, कहिले दुःख दिँदैन होइन। यसै कारणले फुल बिरुवा रोपौँ अनि स्वस्थ हावा लिउँ। अब काठमाडौँ जस्तो प्रदूषित सहरमा बस्ने मान्छेहरूलाई यो त अति नै आवश्यक छ होइन। त्यसै कारणले गर्दाखेरि तपाईँहरू पनि ठाउँ छ भने भुइँमै रोप्नुहोस्, छैन भनेदेखि 5-7वटा गमलामा भए पनि रोप्नुहोस्। हवस्, आजलाई यति, नमस्ते, अर्कोचोटि फेरि भेटौँला।